सम्पूर्णमा नमस्कार। म बोधराज पौडेल तपाईहरुलाई भुजङ्ग प्राय छन्दमा रचना गरिएको स्वार्थी शीर्षकको एउटा कविता श्रवण गराउने अनुमति चाहन्छु। दिँदा एक मानो लिँदा खोज्छ पाथी, तथापि सधैँको उमेरो छ साथी। गरी खाऊ भन्दै मलाई सिकायो, सधैँ लोच्न खोज्दै ऊ आफै अघायो। खने थोर पाखो फले अन्नदाना, भरेको भकारी उसैको खजाना। दियो एक दाना मलाई गनेर, लुखाऊ अघाऊ तिमी लौ भनेर। बगेको नदी झैँ छ मेरो सबाई, यता नगन दे है उताको टटाई। छ छाती दुखेको कुरो यो छ मेरो, उता पूर्वलाली यता पो अँधेरो। सबैको खुसीमा रमाइरहेको, म यस्तै भएको छु भन्दै गएको। म सोच्थेँ जहिल्यै तलोकै भलाइ, दियौ चोट भारी सधैँ नै मलाई। खडा भइरहेको म एक्लो कहाँ हो, म राम्रो छु आफै जहाँको त्यहाँ हो। तिमीले दिएको कुनै अन्नदाना, म भोकै मरुला छ यस्तै जमाना। दिएको छ जो दान खाना पिनाको, म खुट्टा लुलो झैँ त साथी बिनाको। उता भो यता भो बहाना हो, यता भो उता भो सबै बहाना हो। गुणै सुन्दरै हो कला सम्झना हो, गुणै सुन्दरै हो कला सम्झनाको। मैले भर्खरै वाचन गरेको कविताको रचना गर्भ के हो भन्ने कुरा धेरैलाई लाग्न सक्छ। मानिसहरू के हुन्छन् भने एकदमै स्वार्थ, आफूले धेरै प्राप्त गरौँ तर अरूलाई सकेसम्म एकदमै कम दिउँ भन्ने मानिसहरूको चाहना हुन्छ। हाम्रो सामाजिक रूपान्तरण नहुनुमा यो एउटा मूल कारण पनि हो भन्ने लाग्छ। कविहरू आफै विद्रोह हुँदैनन्, तर विद्रोह जन्माउनका लागि, रूपान्तरणका लागि केही न केही योजनाहरू, आफ्ना भावहरू प्रस्फुटन गरिरहेका हुन्छन्। त्यही सन्दर्भमा लेखिएको कविता मैले तपाईहरूलाई श्रवण गराएँ। अब तपाईहरूलाई म शार्दूल विक्रीडित छन्दमा रचना गरिएको के हो अछुतो भन भन्ने शीर्षकको कविता श्रवण गराउने अनुमति चाहन्छु। टोपीमा थुकका छिटा र पगरी, चोली भरी राल छ, दौरामा सुरुवालमा र उसको भोटो भरी दाग छ। सारा पहिरनमा त बोकिरहने आफ्नै सजाई तन, यस्तो सिप कला अछुत कसरी कसले बनायो भन। तामाका मटिया र खाट खटिया सारा चुलामा चले, चिम्टा ओखल थालमा बिटुलियो बत्ती उज्याला बले। लड्दा युद्ध कला र भार खुकुरी कसको थियो साधन, फाली औ हँसिया कुटो अनि हलो कसले बनायो भन। छालामा श्रमको बगाई पसिना खुट्टा सजाइदियो, काट्यो नाप गरी र ठिक्क गतिलो पारेर जुत्ता सियो। खुट्टामा जचियो र मक्खसँगले कस्तो सुहायो अहो, सारा वस्त्र हुने लगाउन सबै मान्छे अछुतो भयो। कामी आरनमा अझै छ बलको खेती नयाँ लाउँदै, फुक्दै ढोल सनै सँगै छ नगरा उस्तै दमै गाउँदै। सार्कीकै बलले तुनेर पहिले जुत्ता बनायो किन, भन्छौ जात अझै सुहाउँछ कतै के हो अछुतो भन। पूजा फूल विशेष सबै सरबरी सोध्दैन के जात हो, के हो जात धरा बराबर भए यो भेद छोडौ न हो। अर्काकै श्रममा छ बाँच्नु त भने के जात के पात हो, उच्चको फल उच्च हो र निचको के फूल नै पात हो। घन्टी मन्दिरमा र तोरण सधैँ हल्लिरहेको छ है, राम्रो हो नगरा र ढाल उसको भन्दैन छोइन्छ है। लोटी त्यो जल नै लिएर जहिल्यै जाँदैछ मन्दिरमा, म्यानैमा तरबार बस्दछ सदा छोइन्छ त्यो खै कहाँ। म्यानैमा तरबार बस्दछ सदा छोइन्छ त्यो खै कहाँ। म्यानैमा तरबार बस्दछ सदा छोइन्छ त्यो खै कहाँ। यो कविता मैले निकै अगाडि लेखेको हो। जोसँग श्रम छ, सिप छ, जसले मूर्तिहरू बनाउनुहुन्छ, जसले तोरणहरू सिलाउनुहुन्छ, मन्दिरका लागि जसले ढोलहरू बनाउनुहुन्छ, झ्याम्टाहरू बनाउनुहुन्छ, खड्गहरू बनाउनुहुन्छ, त्रिशूल, त्यसै गरी दियो, ती सारा कुराहरू मन्दिरमा चलेका छन्। तर पनि जसले यी श्रमहरू गर्नुहुन्छ उहाँहरूलाई हामीले अछुतो भनिरहेछौँ। त्यो किन भनिरहेछौँ भन्ने विषयमा यो कविता लेखिएको थियो र यो कविता मैले तपाईँहरूलाई श्रवण गराएँ। हस्, धन्यवाद। अब म नाम्लोको बयान शीर्षकमा एउटा कविता यहाँहरूलाई श्रवण गराउन चाहन्छु। सानो नाम्लोमा बिरिएको छ डोरीको रङ अनगिन्ती रहरहरूमा, डोरीको पोयामा अल्झिएका जुन बटारिएर बसेको छ मनको अन्तरकुनामा पीडा बोकेर। एक दिन नाम्लोले काजीमानसँग भन्यो, मालिक, सिँढीले मानिसलाई माथि पुर्याउँछ, मैले तपाईँलाई माथि पुर्याउन सकिनँ। म सधैँ तपाईँको मालिक भएँ, तपाईँको तालु कुच्याएँ, तर पनि तपाईँले मलाई शिरमाथि राख्नुभयो। लाखको सोफा बोक्नुभयो, 2 लाखको टिभी बोक्नुभयो, उता वासिङ मेसिन पनि गयो तपाईँकै बुई चढेर। कति भित्ता चम्कायो टिभीले, कति लुगा धोयो वासिङ मेसिनले, तर मालिक तपाईँको लुगा मन जस्तै छ। कपडाको चाङ, धाराको पानी, पसलको खाद्यान्न सबै बोक्छ यो नाम्लोले, तर पनि काजीमान नाङ्गै छ र निराहार पनि। हो, यही नाम्लो हो 2 लाखको टिभी बोक्ने, त्यही मूल्य पर्दो हो वासिङ मेसिनको पनि। भारी बिसाएर सोध्छ काजीमान, कति चम्किन्छ भित्ताको टिभी, सारा लुगा सफा बनाउँछ वासिङ मेसिन, तर मेरो मन र लुगा उस्तै छ, टिभी र फ्रिजको बाहिरी पत्र जस्तै। सबैलाई गुण, सबैलाई लुगा दिने, पानी पिलाउने र पेट भराउने यो नाम्लो मलाई किन यी काम गर्दैन? काजीमान आफ्नो नाम्लोसँग प्रश्न गर्छ, तर नाम्लो आफ्नो मैल र पसिनाले कटकटिएको हुनाले उत्तर कुनै दिँदैन। ऊ पनि काजीमान जस्तै अनुत्तरित छ, जीवनको रङ र श्रमको सम्मान पर्खेर, जीवनको रङ र श्रमको सम्मान पर्खेर। यो कविता ती श्रमिकहरूप्रति लेखिएको हो जो हरेक बिहानदेखि साँझसम्म मेहनत गर्छन्, तर पनि छाक टार्नका लागि धौधौ छ। तर तिनी श्रमिकहरूले बजारमा पाइने बहुमूल्य सामानहरूको ओसार पसार गर्छन्, मिलाउँछन्, तिनीहरूलाई सजाउँछन्, तर पनि उनीहरूको जीवन जसरी मैलोले कपडालाई कटकट्याएर राखिरहेछ, त्यसै गरेर उनीहरूको जीवन पनि त्यस्तै गरी सङ्कीर्ण बनेर बसिरहेको छ। तिनीहरूको उद्धार कसरी गर्न सकिन्छ भन्ने विषयलाई अभिप्रेरित गर्नका लागि यो कविता रचना गरिएको हो। तपाईहरूलाई अब म त्यो सौम्य खै हर्ष खै, यो दशैंसँग सम्बन्धित कविता छ। पहिलाको दशैं कस्तो हुन्थ्यो र अहिलेको दशैं कस्तो हुन्छ भन्ने कुरा तुलना गरिएको छ यसमा। कविता यसरी सुरु हुन्छ। बाबा ढाकरमा दशैं सहरको बोकेर जो ल्याउँथे, मट्टी तेल जिरा मिठाई मसला नाना नयाँ आउँथे। रातो रङ्ग गुलालले घर छुँदा भित्रिन्छ सौभाग्य झैँ, पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। माटाको लिपपोत छैन अहिले आयो चुना रङ्ग जो, कालो थामनी दाल नुन ढिकीको चम्केर बस्दैन त्यो। माटे खाट दलानबाट परभो के गाउँ मानौ र खै, पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। गुन्द्री वा गजरा पिरा र चकटी सोफा र कुर्सी बने, चुल्हो ग्यास भयो धुवा पनि गयो मान्छे त रोगी बने। बोरामा उसिना छ चामल पिठो ढिक्की र जाँतो नभई, पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। छाना ती खरका हटेर टिनले पोल्दैछ आँखा तर, झुप्राती कसरी बने महल झैँ सोध्दैछ छोरो घर। आँखा टक्क अडेर शान्त मनले सुन्ने कथा कहाँ गए, पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। आमा बा घर कुर्दिने भइगए छोरा र छोरी गए, फर्किनु कति छैन उड्नु छ अझै टाढा हुँदै ती गए। जे भर्दा पनि शून्य हुन्छ तन यो आफै हराएछु झैँ, पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। फोसीमा बटुली अति जतनले काँसे डबोका भरी, पिउने भेट्न कठिन भो सहरको सिङ्गे र गोर्खे झरी। काका आँगनमा भिरेर खुकुरी नाच्ने कला आज खै, पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। पोका गाउँ पुगे सुमो बस चढी त्यो सौम्य खै हर्ष खै। यो कविताको रचना गर्भ के हो भने अहिले गाउँ गाउँमा यातायातको साधनहरू पुगेका छन्, हरेक घर घरमा यातायात पुग्छ। तर जसरी पहिला दसैँमा छोराहरू आउँदाखेरि बाआमाको हर्ष खुसी हुन्थ्यो, अहिले त्यो अवस्था छैन। छोराहरूले जाँदा पनि आफ्नो कपडाहरू लिएर जान्छन्, आफ्नो कपडाहरू लिएर फर्किन्छन्। जुन खुसियाली पहिला हुन्थ्यो त्यो खालको खुसियालीहरू अहिले छैनन्। गाउँ पुरै परिवर्तन भएका छन्। खरले छाएका झुप्राहरू टिनमा परिवर्तन भएका छन्। दाउरा बालेर पकाइने खानालाई ग्यासमा पकाउन थालिएको छ। त्यसै गरेर रातो माटो र कमेरोले लिपिने घरहरू अहिले चुना, इनामेल, इमोसनलहरूले लिपिन थालेका छन्। त्यसैले हामीले बाल्यकालमा देखेको दसैँ र अहिलेको दसैँ परिवर्तन हुँदै गएको छ। त्यसकारण खुसी र उमङ्गहरू पनि कम हुँदै गएका छन्। जसरी हामी पहिले पहिले आस्थाका रूपमा दसैँ मानिन्थ्यो भने अहिले आस्थाको रूपमा कम मानिएर रमाइलोको लागि पिकनिक गए जस्तो अथवा कुनै नयाँ स्पोर्टमा गए जस्तो गरेर गर्न थालिएको छ। यो हाम्रो लागि पहाड रित्तिनुको एउटा मुख्य कारण पनि हो जस्तो लाग्छ। त्यही विषयमा यो कविता लेखिएको हो र मैले त हजुरहरूलाई श्रवण गराएँ। हस्त, धन्यवाद।